कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। एउटै जमिनमा अकबरे खुर्सानी खेती र धनियाँ खेती, अस्ति नै मैले भनेकै थिएँ तपाईलाई, यो दृश्य मैले तपाईलाई प्रस्तुत गरिरहेको छु। खेती कस्तो रहन्छ त्यसको बारेमा पनि जानकारी गराउँछु भनेर आज संयोग पनि त्यस्तै परेको छ। यहाँ चाहिँ धनियाँ उखलिसकिएको अवस्था हो। यहाँ अकबरे खुर्सानी तपाईँ देख्न सक्नुहुन्छ। एकै ठाउँमा अकबरे खुर्सानी खेती र धनियाँ खेती र लगानी पनि धनियाँको लागि केही पनि खासै परेको छैन, मल खाद खासै छैन, सिँचाइमा थोरै खर्च भयो भन्ने कुरा मलाई यो भिडियो रेकर्ड हुनु अगाडि उहाँले जानकारी गराइसक्नु भएको छ। युवा कृषक बिनोद बिडारी, उहाँसँग म छोटो कुराकानी गर्छु। दाइ नमस्कार।
नमस्कार।
यो यति राम्रो आइडिया दाइलाई कसले दियो?
यो आइडिया म आफैमा उब्जेको हो।
ए, आफैभित्र उब्ज्यो है। त्यही त, यो धनियाँ खेती पनि अकबरे खुर्सानी खेती एकै ठाउँमा होइन छर्दाखेरि चाहिँ के होला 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 कि नहोला भने जस्तो पनि एउटा शङ्का जस्तो पनि थियो कतिपयलाई। यहाँले सफल बनाएरै छोड्नुभयो, के के विधि अप्नाउनु भयो बताइदिनुहोस् न।
सुरुमा काउली सिद्धेँ, त्यस पछाडि जग्गा जोतखन भयो, ड्याङ बनाएँ, त्यस पछाडि 4 दिनको दिन रोपियो।
हजुर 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 हजुर। मतलब काउली निक्लेको 4 दिनपछि धनियाँ रोप्नुभयो है।
हो,
अनि यो अकबरे खुर्सानी कहिले सार्नुभयो?
यो धनियाँ छरेको 10 दिन पछाडि अकबरे रोपेको हो।
त्यही त, यति राम्रो बनाउनु भएको छ होइन। अकबरे खुर्सानीको पनि टुप्पो काटेर यहाँले सार्नु भएको, यति राम्रो हाँगा, धेरै हाँगाहरू आएको छ, देख्दा पनि आकर्षक। र यहाँले चाहिँ गजबको आइडिया लाउनु भयो, झार आउने ठाउँमा पैसा पो ओखल्दै हुनुहुन्छ त है। यो झार उखल्ने बेलामा पैसा उखलिरहनु भएको छ।
हजुर,
अनि के छ आजको रेट बताइदिनुहोस् न।
व्यापारीले 180 रुपियाँ दिन्छु भनेको छ,
भनेपछि अब 180 प्रति केजी कति जति अनुमान गर्नु भएको छ यहाँ, कति होला यो यति जति जमिनमा लाउनु भएको छ?
1.5 क्विन्टल आउला।
1.5 क्विन्टल है। भनेपछि यसमा मल खाद, भिटामिन होइन, अन्य औषधि कतिको प्रयोग गर्नुभयो?
पुरै अर्ग्यानिक, केही पनि राखेको छैन।
केही पनि छैन। भनेपछि त निकै खुसी लागिरह होला नि है यहाँलाई। 180 रुपियाँ कतिपयले कहिलेकाहीँ 15-20 पनि बेच्नुपर्ने, नबिकेको पनि रेकर्ड छ। यहाँले ठ्याक्कै चाहिँ दाउ हेरेर लाउनु भएछ नि है। के छ अब यसरी लगाइरहँदा यहाँ सफल हुनुभयो होइन, अब आगामी दिनमा पनि पक्कै त यस्तो गर्नु होला नि त होइन, अब अझै बढाउनुहुन्छ कि?
यो खेती एकदम सजिलो छ होइन।
हजुर हजुर।
अकबरे पनि भयो, धनियाँ पनि भयो,
झारको ठाउँमा पैसा आयो होइन।
झारको ठाउँमा पैसा आयो।
भनेपछि यो यहाँको आइडिया पक्कै पनि हाम्रो दर्शकहरूलाई मन पर्यो होला। हाम्रा कृषक साथीहरूले पनि यो तपाईँको आइडियाबाट पक्कै केही सिक्नुहुनेछ, आम्दानी मतलब आय स्रोत बढाउनु हुनेछ। एउटै जमिनमा चाहिँ बिना लगानी भनौँ, लगानी भनेको यहाँले चाहिँ छुट्टै विशेष लगानी चाहिँ परेन होइन, एउटै ड्याङमा चाहिँ यहाँले यसरी उत्पादन गरेर पनि सफल हुनुभयो। आज कति दिन भयो यहाँलाई याद छ?
30-35 दिन भयो होला।
भनेपछि करिब करिब 35 दिनमा चाहिँ यसरी बिक्री गर्न योग्य पनि हुँदो रहेछ भनौँ न होइन। भनेपछि अब यसलाई निरन्तरता दिनुहुन्छ आगामी वर्षहरूमा पनि
दिनै पर्यो नि।
है। भाउको कुरा बजारले गर्ने कुरा हो होइन, तर उत्पादन त सफल हुँदो रहेछ। यहाँ धनियाँ खेती पनि सफल, यहाँ बोटलाई कुनै पनि बाधा पुगेको हामी देख्दैनौँ, यति राम्रो छ। बिरुवा पनि स्वस्थ पनि छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, हाँगा बिँगा पनि प्रशस्त आएको छ, पालुवा आएको छ। एउटै जमिनमा धनियाँ खेती र अकबरे खुर्सानी खेती त्यही पनि सफल बनाउन चाहिँ उहाँ भनौँ सफल बनाउन चाहिँ उहाँ सक्रिय हुनुभएको छ बिनोद बिडारी। उहाँको यो आइडियालाई हामीले मान्नै पर्छ। तपाईँलाई पनि मन पर्यो भने पक्कै पनि यसै गरी खेती गर्नुहुनेछ, यो विश्वाससँगै आजलाई यो सामग्री यति नै।